राष्ट्रियता र सीमा सुरक्षा समेतका अनेकौं चुनौती र प्रश्नहरू खडा भएका छन्। नागरिकको जीवन दिनानुदिन कमजोर र कष्टकर बनिरहेको छ। आफ्नै देशमा रोजगारी नपाएर र बाँच्न सक्ने अवस्था नभएर वर्षेनी लाखौँ नेपाली युवा युवतीहरू मुलुक छोडेर विदेश हुनु परिरहेको छ। उद्योग व्यवसायहरू दरिलो खुट्टा टेक्न नपाउँदै धर्मराएको अवस्था छ। उद्यम गर्ने बर्बाद हुने र बिचौलिया, दलाल र गैर उद्यमीहरू रातारात मालामाल हुने क्रम बढ्दो छ। उद्योग व्यवसायको संरक्षण र विकास हुन सकिरहेको छैन। राज्यका मेसिनरी र संयन्त्रहरूले नागरिकहरूमा चुस्त, सहज र प्रभावकारी सेवा प्रवाह गर्न सकिरहेका छैनन्। चौतर्फी रूपमा दलाल पुँजीवादले संस्थागत रूप लिइरहेको छ। आधारभूत स्वास्थ्य सेवा नागरिकको पहुँचमा छैन। भ्रष्टाचार र ढिलासुस्तीले मुलुक आक्रान्त छ। महिला हिंसा र बलात्कारका घटना बढ्दो अवस्थामा छन्। जातीय भेदभाव र छुवाछुतको उन्मूलन त परै छोडौँ, नियन्त्रण समेत फितलो हुँदै गएको छ। सत्ताको छिनाझप्टी र अस्वस्थ प्रतिस्पर्धाले राजनीतिक अस्थिरता र दलहरूबीचको द्वन्द्व बढिरहेको छ। यस बीचमा सस्तो लोकप्रियता, असहिष्णुता र घृणाको खेती मौलाउँदो छ। पुनरुत्थानवादी र अस्थिरतावादी शक्तिहरूले हाकाहाकी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि नै चुनौती दिइरहेका छन्। देशको राष्ट्रिय स्वाधीनता र अखण्डतामाथि आक्रमण भइरहेको छ। समग्रतामा भन्नुपर्दा व्यवस्था फेरिए पनि जनताको अवस्था फेरिन सकेको देखिँदैन, जसले गर्दा आज हामीले यी र यस्ता प्रश्नहरूको समाधान खोज्नुका साथै राष्ट्रिय राजनीतिलाई नयाँ दिशा दिनुपर्ने भएको छ। आदरणीय पत्रकार मित्रहरू, अबको राजनीति र आर्थिक सामाजिक रूपान्तरणको अभियान सङ्घीय लोकतान्त्रिक गणतन्त्र मार्फत समृद्धि हासिल गर्दै समाजवादको दिशामा अघि बढ्नु हो भन्ने कुरा संविधानमा स्पष्ट छ। त्यसतर्फ कसरी अगाडि बढ्ने भन्ने प्रश्नमा राजनीतिक पार्टीका कार्यक्रम ठोस र स्पष्ट नहुँदा तिनीहरू सत्ता प्राप्तिका तात्कालिक मुद्दामा मात्रै केन्द्रित हुँदै गएको देखिन्छ। राज्यका निकायहरूमा भागभन्डा हुन थालेको र भागभन्डाकै क्रममा राजनीतिक दलहरू फुट्ने र जुट्ने भइरहेको अवस्था छ। संसद विघटन जस्ता गैर सम्बन्धित घटना समेत हामीले विगतमा झेल्नु पर्यो। यी घटनाले मुलुकका सबै क्षेत्रमा अन्यल, अस्थिरता र अराजकता सिर्जना गरिरहेको छ। नेपाली जनताको चाहना अनुसार मुलुकको समाजवादी रूपान्तरणका लागि ठोस कार्यक्रम, त्यस कार्यक्रमलाई कार्यान्वयन गर्न सक्ने पार्टी निर्माण र संविधानको रक्षाको प्रश्नमा भएका विवाद र विद्रोहका बीच नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादीको गठन हुन पुग्यो। यस क्रममा पार्टीले अनेकौँ अप्ठ्यारा चुनौतीको सामना गरिरहेको छ। यिनै चुनौती र कठिनाइको बीच मुलुकको रूपान्तरणको लागि हाम्रो पार्टीको दृष्टिकोण जनसमस्या पुर्याउन र जनताको राय सुझाव लिन तथा विगतबाट सिक्दै र सच्चिँदै मुलुकलाई सही दिशा दिन र बदल्नको लागि मेचीदेखि महाकालीसम्म रोजगारी, समृद्धि र सुशासनको नाराका साथ यही असोज 14 गतेदेखि 29 गतेसम्म पार्टीको केन्द्रीय कमिटीबाट समाजवादी जागरण अभियान सञ्चालन गरिएको र उक्त अभियानको टोली पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री एवं सम्मानित नेता कमरेड झलनाथ खनाल सहित भोलि असोज 19 गते चितवन आइपुग्ने बेहोरा सहर्ष जानकारी गराउँदछौँ। अतः 19 गते दिनको 2 बजे भण्डारा चोकमा हुने कोणसभा र दिनको 4 बजे 24 कोटी भरतपुरमा हुने सभा तथा सौरा र भरतपुरमा हुने विभिन्न वर्ग, तह र तबकाका व्यक्तित्वहरूसँग समाजवादी जागरण अभियानको आवश्यकता, उद्देश्य र औचित्यको बारे हुने कार्यक्रममा उपस्थित भई व्यापक रूपमा सूचना सम्प्रेषण र प्रचारको लागि सबै पत्रकार मित्रहरूमा हार्दिक अनुरोध गर्दछौँ। केपी लामिछाने सचिव। मैले यहाँहरू बिचमा यो प्रेस विज्ञप्ति मैले वाचन गरिसकेको छु। यो पत्रकार सम्मेलनलाई सम्बोधन गर्नुहुनेछ। प्रमुख अतिथि कमरेड केशवलाल श्रेष्ठलाई म सम्बोधनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार है। गर्न को संलग्न छन् सँगसँगै राजनीतिक दलहरू, अझ त्यसमा पनि युवाहरू त सबै पलायन भएर गइसके। युवा मात्रै यो समाजवादी दलको कार्यक्रम, ठोस कार्यक्रम के छ त त्यो बारेमा प्रश्न
नगरपालिकाका।
सबभन्दा पहिले म के कुरा जाहेर गरौँ भने मुलुकमा 62-63को जनक्रान्तिले जे परिवर्तन ल्यायो, 17-18 वर्ष बितिसकेका छन्, तर पनि व्यवस्थामा आएको परिवर्तनले नेपाली जनताको अवस्थामा परिवर्तन ल्याउन सकेन। खास गरेर तिनवटा विषयहरू हाम्रो अगाडि खडा भएका छन्। त्यो चाहिँ बेरोजगारीको समस्या एकातिर चरमचुलीमा छ र हरेक दिन जसो 2500 युवा युवतीहरू विदेश पलायन भइरहेका छन् रोजगारको खोजीमा र मुलुकमा सुशासन स्थापना हुन सकेन। भ्रष्टाचार, कमिसन तन्त्र यावत चिज बढ्दै गएको हुनाले सुशासनको जुन अपेक्षा हो त्यो चाहिँ तुषारापात भइरहेको दोस्रो सन्दर्भप्रति हाम्रो ध्यान आकर्षण भएको छ। र तेस्रो कुरा, यो जनक्रान्तिपछि हाम्रो अपेक्षा, नेपाली जनताको अपेक्षा के थियो भने आम जनताको समृद्धि र हामीले भन्दाखेरि विशेष गरेर श्रमजीवी मजदुर किसान वर्गको समृद्धि हुन्छ भन्ने चाहिँ अपेक्षा थियो। तर यो तिनटै मूलभूत प्रश्नहरूमा कुनै सुधार र परिवर्तनको सङ्केत नदेखिएको एउटा सन्दर्भ हाम्रो अगाडि आयो। दोस्रो कुरा, मुलुकमा संविधानको निर्माण र त्यसको चाहिँ घोषणा र कार्यान्वयनको सन्दर्भमा पटक पटक संविधानलाई मिच्ने जस्ता घटनाक्रम हाम्रो अगाडि आयो र संविधानमा उल्लेख भए अनुसारको समाजवाद उन्मुख मुलुकलाई कसरी बनाउने भन्नेमा केही चाहिँ स्पष्ट दृष्टिकोण र सोच र विचारहरू अगाडि सार्न सकिएन। त्यस भएर यो दुईटा कन्टेस्टमा हाम्रो पार्टी नेकपा एकीकृत समाजवादी मुलुकमा समाजवादको स्थापना गर्न चाहन्छ। त्यस भएर समाजवादी कार्यदिशालाई अवलम्बन गर्दै हाम्रो घोषित लक्ष्य प्राप्त गर्न चाहन्छ भन्ने कुराको सन्देश हामीले दिनुपर्छ। यो यही तिन चारवटा कुरामा हामीले फोकस गरेर हामीले यो कुरा यहाँहरूले प्रश्न खडा गरे जस्तै यो कुनै यात्राको रूपमा मेची महाकाली गर्न खोजिएको होइन। वास्तवमा यो समाजवादी जागरण एउटा अभियानको रूपमै हामीले सञ्चालन गर्नुपर्छ भन्ने मान्यता राखेका छौँ। यस अर्थमा हाम्रो मेची काकरभिट्टादेखि महाकाली कञ्चनपुरसम्म यो अभियान करिब 1000 किलोमिटरको यो अभियान छ र यो अभियानको सन्दर्भमा हाम्रो पार्टीको केन्द्रीय कमिटीका, सिङ्गो पार्टीको चाहिँ केन्द्रीय कमिटी, त्यसका पदाधिकारी, नेतृत्वदायी चाहिँ व्यक्तित्वहरू नै यसलाई लिडिङ गरिरहेको छ र यसको मातहतमा रहेका 7वटै प्रदेश कमिटीहरू यसमा परिचालित छन् र त्यसको तल रहेका 77वटै जिल्ला कमिटीहरू, 753वटै पालिकाहरू र 6242वटै वडा कमिटीहरू जो हाम्रो बनेका छन् तिनीहरू सबैलाई परिचालित गर्नुपर्छ भन्ने मान्यता हो। अन्त पार्टीको सङ्गठनलाई पनि परिचालित गर्ने, त्यो परिचालन भनेको सङ्गठनको यो तयारीको सन्दर्भमा हरेक तहको मिटिङ बैठकहरूको आयोजना भएका छन्। त्यति मात्र होइन, मैले अघि उठाएँ कि हाम्रो पार्टीलाई विचारधारात्मक जगमा खडा गर्नुपर्ने र हाम्रो पार्टीको नेता कार्यकर्ता सम्पूर्णमा विचारधारात्मक क्षेत्रमा स्पष्टता हुनुपर्ने आवश्यकता छ, ताकि समाजवाद के हो, यहाँहरूले प्रश्न खडा गरे जस्तै समाजवाद के हो, कसरी प्राप्त हुन सक्छ र अहिले राष्ट्रले भोगिरहेको मूलभूत समस्याहरू के छन् जो ज्वलन्त रूपमा प्रकट भइरहेका छन् र ती ज्वलन्त बनेका बर्निङ इस्युजहरू, बर्निङ प्रब्लम्सहरूलाई कसरी सोल्युसन गर्न सकिन्छ र त्यसको लागि पार्टीको दृष्टिकोण के हो भन्ने कुराहरू हामीले राख्नकै लागि यो यात्रा, यो अभियान चाहिँ अगाडि सारिएको छ। त्यसबाट हामीले यस सन्दर्भमा एउटा निश्चित निर्धारित चाहिँ स्थानहरू चाहिँ छन् जहाँ हाम्रो मिटिङ आयोजनाहरू हुन्छन्, भेटघाट समारोहहरू हुन्छन् र यो अभियानको सन्दर्भमा हाम्रो यो 1000 किलोमिटरको यात्रा जहाँ जहाँ पुग्छ त्यो त्यो ठाउँका हाम्रो पार्टी पङ्क्तिलाई परिचालित गर्ने मात्रै होइन, त्यो त्यो ठाउँका नागरिकहरू, विशेष गरेर श्रमजीवी, आदिवासी, दलित, जनजाति, मधेसी, युवा विद्यार्थी, कर्मचारी, पेसामा आबद्ध रहेका, उद्यममा आबद्ध रहेका उद्यमी व्यवसायहरू, तमाम चाहिँ जनताका समस्याहरू के छन्, तिनीहरूको ती समस्याहरू कसरी अभिव्यक्त भइरहेका छन्, उनीहरूको अपेक्षा के छ र हामीले सञ्चालन गर्न लागिरहेको अभियानमा उहाँहरूको चाहिँ सुझाव टिप्पणी के छ, त्यसलाई पनि सङ्कलित गरेर आफ्नो कार्यक्रम निर्धारण गर्ने कुरा हो। यो एउटा पक्ष हो। अर्को यहाँहरूलाई पनि अवगत होला कि अब हामी यही आउँदो माघमा पार्टीको चाहिँ नि महाधिवेशनको आयोजना गर्दैछौँ र यो महाधिवेशनमा हामीले हाम्रो पार्टीले चाहिँ समाजवादी कार्यक्रम अगाडि सार्दैछ। अहिलेसम्म हामी यहाँसम्म आइपुगेका छौँ करिब करिब 7 दशकको चाहिँ नि आन्दोलनको क्रममा, तर समाजवादी कार्यक्रम कसैले पनि अगाडि सारेको छैन। इभन हामी हिजो जुन ठाउँमा थियौँ, एमालेको 10औँ महाधिवेशन सम्पन्न भयो यही चितवनमा, तर उहाँ त्यो नेकपा एमाले पनि समाजवादी कार्यक्रमलाई अगाडि सारेको छैन। यहाँहरूलाई मैले धेरै भनिरहनु नपर्ला, तर हामी स्पष्ट रूपमा अब अगाडि सार्ने कार्यक्रम भनेको समाजवादी कार्यक्रम नै हो भन्ने हिसाबले नेपालको विशिष्ट स्थितिमा नेपाली विशेषताको समाजवाद कसरी निर्माण गर्न सकिन्छ, यसको क्लियर कट एउटा चाहिँ सोच, एउटा चाहिँ विचार, एउटा यसको सिद्धान्त, यसको चाहिँ नीति विचार र कार्यक्रमहरू अगाडि सार्ने सन्दर्भमा पनि यो यसलाई अगाडि सार्न खोजिएको यो अभियानको तहत। त्यसो भएर यो छोटोमा मैले यो अभियानको सन्दर्भमा मैले बताएँ कि अहिले राज्यले भोगिरहेको, राष्ट्रले भोगिरहेको, जनताले भोगिरहेको बर्निङ इस्युजहरूको बारेमा त्यसको सोल्युसन गर्ने हाम्रो दृष्टिकोण के हो भन्नेदेखि लिएर नेपालमा नेपाली विशेषताको समाजवाद कसरी निर्माण गर्न सकिन्छ भन्नेसम्म यो अभियानमा चाहिँ गाँसिएका विषयहरू हुन्। अब सूर्यमणिज्यूले पहिले प्रश्न गर्नुभयो दलाल पुँजी के हो। दलाल पुँजी हामीले त्यसलाई भन्छौँ जो अनप्रोडक्टिभ सेक्टरमा क्यापिटल पुँजीलाई अनप्रोडक्टिभ सेक्टरमा लगानी गरेर जुन पुँजी प्राप्त हुन्छ त्यसलाई दलाल पुँजी भनेर परिभाषित गरिएको छ। त्यस भएर अहिले हामी देख्छौँ यही 16-17 वर्ष 62-63को परिवर्तन पश्चात पनि नेपालको अर्थतन्त्र र विशेष गरेर दलाल पुँजीवादलाई संरक्षण गर्ने देखियो। किनभने उत्पादक क्षेत्रमा हामी कन्सन्ट्रेट हुनुपर्ने थियो, उत्पादनको क्षेत्रमा हामी चाहिँ केन्द्रित हुनुपर्ने थियो। त्यस्तो नभइकन अनुत्पादक क्षेत्रमा केन्द्रित हुने स्थिति चाहिँ प्रकट भयो र अनुत्पादक क्षेत्रमा लगानी भएको पुँजीले पुनरुत्पादन पुँजी चाहिँ निर्माण गर्दैन। अनुत्पादक क्षेत्रमा लगानी गरेको पुँजीले जुन पुँजी उत्पादन गर्छ त्यो नै दलाल पुँजी हो। त्यसबाट हामीलाई आवश्यकता नेपालमा यदि समाजवाद निर्माण गर्ने हो भने, नेपालमा यदि राष्ट्र र जनताको समृद्धि चाहने हो भने, नेपाल यदि चाहिँ आत्मनिर्भर बनाउने, स्वाभिमान बनाउने हो भने हामीले चाहिँ उत्पादनको क्षेत्रमा केन्द्रित भएर पुनरुत्पादनको पुँजीलाई निर्माण गर्नुपर्छ। पुनरुत्पादन पुँजी चाहिँ निर्माण नभइकन त्यो देश चाहिँ अगाडि बढ्न सक्दैन, आत्मनिर्भर बन्न सक्दैन। त्यसबाट यो अहिले ओभरअल रूपमा यो चाहिँ मुलुकमा चाहिँ नि यताउता जुनसुकै ठाउँमा हेर्नुहोस् त्यो चाहिँ दलाल पुँजीवादले चाहिँ संरक्षण पाएको, दलाल पुँजी चाहिँ फस्टाइरहेको, तर चाहिँ उत्पादनको क्षेत्रमा संलग्न रहेका उद्यम व्यवसायहरू चाहिँ चौपट भइरहेको र उनीहरू टाटपल्टी हुने मात्रै होइन, आत्महत्या गर्ने तहसम्म गएर 20-22 वटा आत्महत्याको घटनाहरू घटिसकेका छन्। यही चितवन जिल्लामा पनि एकजना युवा उद्यमी होनार शङ्करजीको आत्महत्याको घटना यहाँहरूलाई थाहा छँदैछ। यसको बारेमा अरू धेरै मैले नभनौँ। त्यस पछाडि आयो यो हाम्रो अभियानको सन्दर्भमा मान्छे जम्मा गरेर हाम्रो शक्ति देखाउने त्यो उद्देश्य छैन। यो हाम्रो सङ्गठनलाई परिचालन गर्ने र हाम्रो नीति विचारहरू विचारधारात्मक क्षेत्रको कामलाई बढावा दिने, स्पष्ट पार्ने त्यो उद्देश्य चाहिँ रहेको छ। यसो हुँदाहुँदै पनि हामीले यसपटक चाहिँ चितवनमा भोलि दुई ठाउँमा जुन हाम्रो कार्यक्रम हुँदैछ, भण्डारा र 24 कोठीमा, त्यहाँ निश्चित रूपमा हाम्रो पार्टी पङ्क्ति चाहिँ परिचालित हुनेछ र हाम्रो पार्टी पङ्क्तिले आह्वान गरेर आम जनसमुदायलाई पनि उपस्थित गराउने त्यो आन्तरिक तयारीमा छ। हामीले मोटामोटी 5-6 हजार चाहिँ जनसहभागिता हुने हामीले एक्सपेक्ट गरेका छौँ। अब यसको रूपरेखाको कुरा मैले जेनरल बताइसकेँ, मैले धेरै भनिरहनु नपर्ला। त्यसपछि हामीले दिन खोजेको सन्देश भनेको हामी एउटा पृथक ढङ्गले एकीकृत समाजवादी समाजवाद निर्माणको पक्षमा छ, समाजवादी कार्यदिशालाई अवलम्बन गर्न चाहन्छ र नेपाली समाजको विकासको जुन विशिष्टताहरू चाहिँ छन् त्यो आधारमा हामी हाम्रो देशलाई चाहिँ नि समाजवादी कार्यक्रम अगाडि सारेर समाजवादी कार्यक्रमको दिशा हामी अगाडि सार्न चाहन्छौँ र त्यसरी हामी समाजवादी निर्माणको अभियानलाई अगाडि बढाउन चाहन्छौँ भन्ने यसका धेरै सैद्धान्तिक पक्षहरू, धेरै वैचारिक पक्षहरू, धेरै राजनीतिक पक्षहरू, धेरै आर्थिक सामाजिक क्षेत्रका विषयवस्तुहरू र विभिन्न नागरिक समाज, आदिवासी, दलित, जनजाति, युवा, विद्यार्थी, महिला यी सबैहरूसँग सरोकार राखेका र उद्यम व्यवसायी, पत्रकार बन्धुहरू, कर्मचारीहरूसँग सरोकार राख्ने यावत विषयहरूमा हाम्रो पार्टीको स्पष्ट धारणा बाहिर सार्वजनिक गर्ने। किनभने हाम्रो पार्टीको चाहिँ नि आशय भनेको हामी जनताको विश्वासको बहुमत प्राप्त गरेर सरकार सञ्चालन गर्ने हो। भोलि समाजवादी व्यवस्था निर्माण गरिसकेपछि पनि निरन्तर जनताको बिचमा हामी जानुपर्छ र जनताका चाहिँ नि समस्याहरूलाई चाहिँ बोध गरेर त्यो समस्यालाई सोलुसन गरेर जानुपर्छ। यसरी जनताको जनादेश अनुसार शासन सत्ता सञ्चालन गर्ने त्यो मान्यतामा हामी रहेको हुनाले यी स्पष्ट दृष्टिकोण अगाडि सार्नको लागि यो अभियान हामीले यो 14 गतेबाट हामीले काकरभित्ताबाट थालनी गऱ्यौँ। यो चाहिँ हामी कञ्चनपुर पुगेर त्यसपछि 29 शुक्रबार सुर्खेतमा गएर यसलाई इन्डिङ गर्ने। सर र पहिले सुर्खेत भएर अनि इन्डिङ महाकालीमै गर्ने भन्ने थियो, तर त्यो भित्र पस्नु पर्ने र यो तयारीको सन्दर्भमा जाँदाखेरि बाटो अलि बिग्रिएको हुनाले इन्डिङ चाहिँ सुर्खेत गएर गर्ने भन्ने चाहिँ रहेको छ। करिब करिब चाहिँ 16 दिनको यो यात्रा, करिब करिब 1000 किलोमिटरको यो यात्रा रहनेछ यो अभियान। तर यो अभियान निरन्तर जारी रहनेछ। धन्यवाद।
म अजित अधिकारी, म कालिका फिल्ममा कार्यरत छु।
हजुर।
र मलाई फर्केका छन् भागबण्डकी क्रममा राजनीतिक दलहरू फुटेर छुट्टी पनि खाडी मुलुकमा र विदेशी भूमिमा जानुपर्ने अवस्थादेखि लिएर सबैका सन्ततिहरू विदेशमै गएर श्रम गर्ने हो भने अब राजनीति कसका लागि गर्ने? र नेपालको शिक्षा क्षेत्रको अवस्था पनि अब धराशय अवस्थामा छ। तपाईँहरूले युवालाई कहिलेसम्म विदेश पलायन गराउनुहुन्छ, कहिले ल्याउनुहुन्छ?